आज तमु लोसार विभिन्न कार्यक्रम गरी मनाइँदै विदेशबाट मोबाइल ल्याउन गरिएको कडाई तत्काल कार्यान्वयन नगर्न प्रधानमन्त्री प्रचण्डको निर्देशन। एकीकृत समाजवादीलाई गठबन्धनमा भित्र्याउन ओली लचक। प्रहरी हेडक्वार्टरमा पुगेर गृहमन्त्रीले भने सरुवाको कार्यविधि बन्छ, नेताका घर धाए कारबाही गर्छु। प्रधानमन्त्री प्रचण्डसँग भारतीय राजदूतको भेटवार्ता। नयाँ संसद भवनमा 2 वर्षपछि मात्रै बैठक, 61% निर्माण सकियो। सिद्ध बाबा सुरुङ मार्ग भौतिक पूर्वाधारको काम सुरु। आगामी आइतबार पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन गरिँदै। फुटबलका स्टार पेलेको निधन, कसकसले के भने? नेपाल T20 काठमाडौँलाई हराउँदै लुम्बिनीको लगातार पाँचौं जित लगायतका दिनभरिका महत्त्वपूर्ण अपडेट लिएर प्रसङ्ग नेपालको न्युज बुलेटिनमा उपस्थित भइसकेका छौँ। समाचार अवधिभर हामीसँगै रहनुहोला। आउनु समाचार सुरु गरौँ तमु लोसारको प्रसङ्गबाट। गुरुङ समुदायले पुरानो वर्षलाई विदाई गरी नयाँ वर्षलाई स्वागत गरेर आज शुक्रबार तमु लोसार पर्व मनाउँदैछन्। लोको अर्थ वर्ष र सारको अर्थ फेरिनु भएकाले वर्ष फेरिने दिनलाई तमु लोसार भनिएको हो। तमु लोसारलाई गुरुङ समुदायले नयाँ वर्षका रूपमा भव्य रूपमा मनाउँछन्। यो पर्व सूर्यको किरणसँग सम्बन्धित छ। गुरुङ बाहुल्य रहेको लमजुङ, गोर्खा, तनहुँ, स्याङ्जा, मनाङ, कास्की पर्वत लगायत जिल्लामा सूर्यको ताप पहिले आउने भएकाले पुष 15मा यो पर्व मनाउने गरिएको हो। यसपछि क्रमशः तामाङ र शेर्पा जातिको बसोबास भएको क्षेत्रमा सूर्यको ताप आउने भएकाले माघ र फागुनमा यो पर्व मनाइने विश्वास गरिन्छ। आजको रात सबैभन्दा लामो हुने र यसपछिका रात घट्दै जाने भएकाले पनि यस पर्वको महत्व छ। आज गुरुङ समुदायले काठमाडौँको टुडी खेलमा विशेष कार्यक्रम गर्दैछन्। कार्यक्रममा गुरुङ समुदायका मानिस परम्परागत एवं सांस्कृतिक वेशभूषामा सजिएर सहभागी हुनेछन् भने गुरुङ समुदायको परिकार विशेषको समेत प्रदर्शनी गरिनेछ। राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायतले गुरुङ समुदायको पर्व तमु लोसारका अवसरमा सम्पूर्ण नेपालीमा सुख, शान्ति र समृद्धिको कामना गर्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विदेशबाट मोबाइल ल्याउन गरिएको कडाई तत्काललाई कार्यान्वयन नगर्न निर्देशन दिनुभएको छ। प्रधानमन्त्री प्रचण्डले उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल मार्फत तत्कालका लागि यो नियम कार्यान्वयन नगर्न भन्नुभएको प्रचण्डका प्रेस संयोजक सूर्यकिरण शर्माले जानकारी दिनुभयो। प्रधानमन्त्रीले नयाँ लागू गर्न खोजिएको प्रावधानमा कडाई नगर्न र पुरानै चलिरहेको प्रक्रियामा रहने निर्देशन दिनुभएको उहाँले बताउनुभयो। विदेशबाट एक थान मोबाइल ल्याउँदा सरकारले 18% कर लिन लागेको भन्दै वैदेशिक रोजगारीमा रहेका नेपालीले विरोध गरिरहेका छन्। नेपाल दूरसञ्चार प्राधिकरणले भन्सार छलीको मोबाइल नियन्त्रण गर्न भन्दै आजदेखि मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS कार्यान्वयन गर्ने समयसीमा तय गरेको थियो। त्यो व्यवस्था लागू भएपछि विदेशबाट फर्किने क्रममा ल्याइएको उपहारका रूपमा एकभन्दा बढी मोबाइल फोन ल्याइएमा 18% भन्सार लाग्ने र तेस्रो मोबाइल ल्याएमा भन्सार विभागले जफत गर्नेछ। मोबाइल सेटको गैर कानुनी आयात, बिक्री, वितरण तथा प्रयोग निरुत्साहित गर्न खोज्दा त्यसको विरोध सुरु भएपछि प्रधानमन्त्रीले चासो व्यक्त गर्नुभएको हो। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच एकीकृत समाजवादीको विषयमा छलफल भएको छ। शुक्रबार बालुवाटारमा उनीहरूबीच एकीकृत समाजवादीलाई नयाँ सत्ता गठबन्धनमा भित्र्याउने बारे छलफल भएको हो। बिहिबार मात्रै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले उच्च स्तरीय राजनीतिक नेतृत्वबीच सहमति जुटे प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिन सकिने बताएका थिए। नेपालले पार्टीका नेताहरूलाई पछिल्लो राजनीतिक घटनाक्रमबारे ब्रिफिङ गर्दै सरकारमा सहभागी हुने विषयमा आफूहरू पर्ख र हेरको अवस्थामा रहेको उल्लेख गरेका थिए। झण्डै 2 घण्टा भएको छलफलमा प्रधानमन्त्री प्रचण्डले माधव नेपाललाई गठबन्धनमा ल्याउनु पर्ने प्रस्ताव ओली समक्ष राखेका थिए। प्रचण्डको प्रस्तावमा ओलीले लचकता देखाएको बालुवाटार स्रोतले जनाएको छ। दुई नेताले शक्ति बाँडफाँड, मन्त्रीमण्डल विस्तार, प्रचण्डले लिने प्रधानमन्त्री पदको विश्वासको मत, सरकारका न्यूनतम साझा कार्यक्रम र आगामी रणनीतिको विषयमा पनि छलफल गरेको प्रचण्डको सचिवालयले जनाएको छ। उपप्रधान एवं गृहमन्त्री लवि लामिछानेले प्रहरी प्रधान कार्यालयको निरीक्षण गरेका छन्। नक्साल स्थित प्रहरी प्रधान कार्यालय निरीक्षण गर्दै लामिछानेले प्रहरी कर्मचारीका लागि सेवा सुविधा बढाउन आफू लागि पर्ने बताए। करिब 20 मिनट लिखित भाषण गरेका लामिछानेले प्रहरी अधिकृतहरूलाई नेताका घरमा धाएर सरुवा नहुने चेतावनी दिएका छन्। सरुवा बढुवाका लागि नयाँ कार्यविधि बन्छ, गृहमन्त्रीले भने अब नेताका घरमा धाएर सरुवा हुँदैन। हिजोका दिनमा नेताको घरमा धाउनेहरूको पछि मूल्याङ्कन गरिने उल्लेख गर्दै लामिछानेले भने नेताको घरमा जाने प्रथाको अन्त्य गर्नुपर्छ। नेताका घरमा धाउने अधिकृतहरूलाई कारबाही गर्ने उनले चेतावनी दिए। प्रहरीमा हाम्रा भन्ने दिन गएको उद्घोष गर्दै गृहमन्त्रीले भने राम्राको दिन सुरु भयो। नेताको घरमा धाउने चलनका विरुद्ध आक्रोशित देखिएका गृहमन्त्रीले दैलो चाहनेहरूको सरुवा नै नगर्ने बताए। सरुवा र बढुवामा अहिलेको मापदण्डलाई परिमार्जन गरिने उनको भनाइ छ।
नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेका छन्। राजदूत श्रीवास्तवले शुक्रबार प्रधानमन्त्री दाहालसँग भेटवार्ता गरेका हुन्। भेटका क्रममा राजदूत श्रीवास्तवले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पठाउनु भएको बधाई पत्र प्रधानमन्त्री दाहाल समक्ष हस्तान्तरण गरेका थिए। भेटमा नेपाल भारत बीचको सम्बन्धलाई अझै मजबुत बनाउने बारेमा छलफल भएको थियो। सिंहदरबार स्थित नयाँ संसद भवन बनाउने काम 61% सकिएको छ। वित्तीय प्रगति भने 60% रहेको विशेष भवन निर्माण सचिवालयका आयोजना निर्देशक माचाकाजी महर्जनले जानकारी दिए। नयाँ संसद भवन अन्तर्गत 11वटा भवन उठाउने काम सम्पन्न भएको छ। हाल भवनमा बुट्टेदार झ्याल ढोका हाल्ने काम सुरु भएको उनले बताए। यस्तै संसद भवनको कम्पाउन्ड वाल लगाउने काम पनि सकिन लागेको छ। संसद भवन प्रवेशका लागि रहने 3वटा गेट मध्ये 2वटाको फिनिसिङ सकिएको छ भने अर्को गेटको फिनिसिङ गर्न बाँकी छ। हालसम्म प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक हलको काम धेरै प्रगति भएको छ। दुवै सदनको हलभित्रको संरचना निर्माण भइसकेको छ भने अब छाना हाल्ने काम बाँकी छ। हलको मेटल ट्रसको डिजाइनको काम लगभग सकिएको छ। हाल ट्रसको फेब्रिकेसनको काम भइरहेको छ भने सो काम सक्न अझै झन्डै 3 महिना लाग्ने महर्जनले बताए। एक दशकदेखि निर्माणको चर्चा सुरु भएको बुटवल तानसेन सडक खण्ड अन्तर्गत सिद्धबाबामा सुरुङ मार्गको काम सुरु भएको छ। 1126 मिटर लामो सुरुङ पाल्पाको दोभानबाट सुरु भएर बुटवलको चिडिया खोला रामपिथेकस पार्कसम्म ल्याइनेछ। त्यसका लागि ठेक्का पाएको चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले आफ्नो डिजाइन पेश गरेको छ भने साइटको अन्य काम पनि सुरु गरेको छ। ठेक्का पाएको 9 महिनाभित्र डिजाइन पेश गर्ने सम्झौता अनुसार डिजाइन पेश गरेको सिद्धबाबा सुरुङ मार्ग निर्माण परियोजनाका प्रमुख एवं इन्जिनियर होमबहादुर केसीले बताएका छन्। उनले निर्माण कम्पनीको डिजाइन पेशसँगै साइटको काम पनि सुरु गरेको जानकारी दिए। देशकै प्रमुख पर्यटकीय सहर पोखरामा नवनिर्मित अन्तर्राष्ट्रिय विमानस्थलको भव्य उद्घाटनको तयारी गरिएको छ। यही पुष 17 गते अंग्रेजी नयाँ वर्षको पहिलो दिनदेखि सो अन्तर्राष्ट्रिय विमानस्थलको विधिवत सञ्चालनमा ल्याउन लागि हो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन कार्यालयका अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भव्य समारोहका बीच विमानस्थलको उद्घाटन गर्नुहुनेछ। शुभारम्भ समारोहमा उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल, विभिन्न राजनीतिक दलका शीर्ष नेताहरू, उद्योगी तथा पर्यटन व्यवसायीको बृहत सहभागिता रहने पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका निर्देशक विक्रम गौतमले बताएका छन्। उनका अनुसार विमानस्थल उद्घाटनको सम्पूर्ण तयारीका काम अन्तिम चरणमा पुगेको छ। उनले भने, सम्माननीय प्रधानमन्त्रीज्यूको प्रमुख आतिथ्यतामा विमानस्थल उद्घाटन कार्यक्रमको अन्तिम तयारीमा छौँ। नेपाल नागरिक उड्डयन प्राधिकरण, प्रदेश सरकार, पोखरा महानगरपालिका, पोखरा पर्यटन परिषद लगायत पर्यटन संघ संस्थाको सहभागितामा उद्घाटन समारोह विशेष र भव्य हुनेछ। फुटबलका स्टार पेलेको 82 वर्षको उमेरमा निधन भएको छ। पेलेको उपचारका क्रममा साओ पाउलोमा निधन भएको उनका म्यानेजरले एसोसिएट प्रेससँग पुष्टि गरेका छन्। उनी क्यान्सर तथा मृगौला र मुटुसँग सम्बन्धित समस्याबाट पीडित थिए। ब्राजिलको सानो सहर मिनाइस गेराइसमा 1940 अक्टोबर 23मा उनको जन्म भएको थियो। उनको पुरा नाम एडिसन एरेन्स do Nascimento हो। पेलेले ब्राजिललाई सन् 1958, 1962 र 1970मा विश्वकपको उपाधि जिताएका थिए। उनी 3 विश्वकप जित्ने एकमात्र खेलाडी हुन्। उनलाई सन् 2000मा फिफा प्लेयर अफ the सेन्चुरीको पदक दिइएको थियो। पेलेको आधिकारिक ट्विटर एकाउन्टबाट लेखिएको छ, पेले केवल सर्वकालिक महान खेलाडी मात्र थिएनन्, उनी त्योभन्दा बढी थिए। पेले कठिन समयमा कहिल्यै आत्तिएनन्। उनले आफ्नो पितासँग विश्वकप जित्ने बाचा गरेका थिए र उनले 3 पटक विश्वकप जिताए। उनले हामीलाई नयाँ ब्राजिल दिए र हामी उनको विरासतका लागि आभारी छौँ। धन्यवाद पेले। उनको निधनमा विश्वभरका दिग्गज फुटबलरहरूले प्रतिक्रिया दिएका छन्। यही महिना विश्वकप जित्ने अर्जेन्टिनाका स्टार खेलाडी लियोनेल मेसीले पेलेसँग आफ्नो तस्बिर सेयर गर्दै लेखेका छन्, रेस्ट इन पिस पेले। यस्तै वर्तमान समयका अर्का स्टार खेलाडी क्रिस्टियानो रोनाल्डोले लेखेका छन्, पेले लाखौं मानिसका प्रेरणा रहेका छन्। उनको उदाहरण हिजो पनि दिइन्थ्यो, आज पनि दिइन्छ र सधैँ दिइनेछ। उनलाई कहिल्यै पनि बिर्सन सकिँदैन। उनको याद हामी फुटबल प्रेमीसँग रहनेछ। Rest in peace king Pele. यस्तै ब्राजिल टिमका स्टार खेलाडी नेमार इन्स्टाग्राममा लेखेका छन्, पेले भन्दा अघि 10 मात्र एक नम्बर थियो। मैले यो वाक्य कहीँ पढेको थिएँ। यो राम्रो छ तर अपूर्ण छ। म भन्न चाहन्छु कि पेले भन्दा अघि फुटबल एक सुस्त खेल थियो। पेलेले सबै परिवर्तन गरिदिए। उनले फुटबललाई कला र मनोरञ्जनमा ढालिदिए। यस्तै फ्रान्सका स्टार खेलाडी केलियन एम्बापेले पेलेसँगको तस्बिर सेयर गर्दै लेखेका छन्, फुटबलका बादशाह हामीलाई छोडेर गए तर उनको विरासतलाई कहिल्यै भुल्न सकिँदैन। रिप किङ। काठमाडौँ नाइट्सलाई हराउँदै लुम्बिनी अल स्टार्सले पाँचौं जित निकालेको छ। काठमाडौँको त्रिवी क्रिकेट मैदानमा जारी नेपाल टी20 खेल अन्तर्गत शुक्रबार भएको खेलमा लुम्बिनीले काठमाडौँलाई 35 रनले पराजित गरेको हो। यो जितसँगै लुम्बिनीले जारी लिगमा लगातार पाँचौं जित निकालेको हो। लुम्बिनीले दिएको 151 रनको लक्ष्य पछ्याएको काठमाडौँले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 115 रन जोडेर पराजयको सामना गरेको हो। काठमाडौँका लागि अजमतुल्लाह ओमारजाईले सर्वाधिक 38, सुमन गौतमले 18, एलेक्स ब्लेकले 11 र ओसिर अहमदले 10 रन जोड्दा कमल एरी 19 रनमा अभिजित रहे। लुम्बिनीको जितमा उत्कृष्ट बलिङ गर्दै हरमित सिंहले 4 ओभरमा 1 मेडन राख्दै 7 रन खर्चिएर 3 विकेट लिए। किशोर महतो, सेडली भान स्क्लेक वेक, तिलक भण्डारी र ह्यारी टेकटरले समान 1-1 विकेट लिए। यसअघि टस जितेर ब्याटिङ थालेको लुम्बिनीले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 150 रन जोडेको थियो। लुम्बिनीका लागि कप्तान दिपेन्द्र सिंह एरीले सर्वाधिक 40, लाहिरु मिलन्था 25, कुशल भुर्तेलले 11, अनिल शाह 13, हरमित सिंहले 12 जोड्दा सेड्नी भान स्क्लेक वेकले 21 रनमा अभिजित रहे। यस्तै ताजा खबरको लागि प्रसङ्ग नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।